जस्तो यो अब यसलाई हामी फेरि छान्न थाल्यौँ नि अहिले।
हजुर सर, यो चाहिँ कस्तो हो भने अब यो जुन अघि हामीले डाइरेक्ट दुधबाट यो छेना बनाएको छौँ, जस्तै यो चाहिँ अब यो छेना यत्तिकै हामीले चेप्टायौँ भने चाहिँ यो बर्खाकोमा चाहिँ बढी मात्रामा अमिलो तत्त्व रहँदो रहेछ।
हजुर। हजुर। हजुर।
यो चाहिँ अब सर हाम्रो चाहिँ पाकिसक्यो, अब यसलाई चाहिँ उमालिसक्यौँ होइन सर।
हजुर। हजुर।
अब चाहिँ यसलाई चाहिँ हामी छुर्पीको प्रोसेसमा यसलाई चाहिँ चेप्टाउनको लागि यसको पानी थिगार्नको निमित्तको लागि गर्दैछु।
हजुर। हजुर।
यो डक स्पोर्ट बनाउने हो भने चाहिँ पुरै यसलाई फिटेर मसिनै बनाउनु पर्ने हुन्छ।
हजुर।
लगभग यो कनिका भन्छ नि सर, त्यो कनिका स्टाइलको बनाउनु पर्यो।
कनिका, हजुर। हजुर।
तर यो चाहिँ हामीले लोकल भएको कारणले गर्दा यो चाहिँ अब यो लोकल यो चाहिँ मान्छेले खाने सर।
हजुर।
यसलाई चाहिँ हामी जब यसरी निकालेर यो प्रेस गरेर निकालिसके पछाडि चाहिँ यसलाई चाहिँ सानो मात्रामा यसलाई चाहिँ यो चक्कुले नै म चाहिँ यसरी काट्छु।
हजुर। ए हजुर। ए चक्कु यो छुर्पी काट्नकै लागि बनाउनु भएको हो?
यो विशेष छुर्पी काट्नु नै सर, यो सानो सानो यसको।
ए तपाईँहरूले चाहिँ आफूसँग उत्पादन भएको दुध यो छुर्पी बनाउनुहुन्छ?
हजुर सर, यो चाहिँ आफूसँग भएको उत्पादन दुध साथमा आसपासमा रहेको साना किसानहरूको दुध सङ्कलन गरेर चाहिँ छुर्पी अनि नौनी घिउ।
हजुर। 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 ए छुर्पी र नौनी घिउ।
हजुर, नौनी घिउ
अहिले कति जति दुध चाहिँ कलेक्सन हुँदैछ तपाईँको, कति सङ्कलन हुन्छ?
सङ्कलन दुध बाहिरबाट लगभग 350 लिटर म यहाँ कलेक्सन गर्छु र आफ्नो गरी लगभग
450 जति।
450 लिटर चाहिँ म सङ्कलन गरेर अहिले
ए हजुर।
छुर्पी र घिउ उत्पादन गर्दैछु। नौनी घिउ।
छुर्पीमा ठिकै छ त?
छुर्पी यस्तो यो सिजनरी छुर्पी चाहिँ यो गर्मी महिना जुन यो असार साउन भदौसम्म चाहिँ स्पोर्ट डग क्युट चाहिँ अलिकति बिग्रिने, हुस्सी आउने बिग्रिने यो छ।
हजुर। हजुर।
अरू टाइम त ठिकै छ। र म दुइटै खालको छुर्पी चाहिँ उत्पादन गर्दैछु, जस्तै दुइटै लोकल मान्छेले खाने र स्पोर्ट डग क्युट दुइटै उत्पादन गरिरहेको छु।
ए दुइटै खालको। हजुर। हजुर। ए यो चाहिँ आज चाहिँ कुन बन्छ हाम्रोमा?
हाम्रोमा आज चाहिँ लोकल भन्छ सर, यो लोकलको लागि चाहिँ।
लोकल बन्छ होइन? काम गर्दै गर्दै गर्नुभयो बोल्नुभयो हुन्छ, किनभने त्यहाँ पनि बिग्रेला फेरि होइन।
हजुर हुन्छ सर। यसलाई चाहिँ मैले अहिले चाहिँ यसलाई
हजुर।
तताएर चाहिँ यसलाई।
ए जस्तो अघि हामीले हेऱ्यौँ नि, जस्तो यो ठुलोमा पनि दुध थियो तपाईँको होइन, अब यसमा तात्दैछ, त्यो चाहिँ किन अलिक ढिलो गर्नुभयो नि त्यसलाई चाहिँ?
हजुर हजुर हजुर, त्यो पनि सर दुइटै दुधलाई नै कलेक्सन गरेर अब चाहिँ अन्तिममा छुर्पीको लागि हामी तयारी गर्दैछौँ सर। यो चाहिँ छुर्पीको लागि दुध चाहिँ हामीले ततायौँ, यसलाई 85% टेम्परेचर दिएर अब चाहिँ फटाएर यसलाई चाहिँ यो छेनालाई तारेर अब छुर्पीको लागि हामी तयारीमा छौँ सर अब चाहिँ।
ए छुर्पीको लागि। हजुर। यो हजुर। हजुर। अब चाहिँ छुर्पीको तयारी।
हजुर हजुर
ए यसको प्रोसेस पनि अहिले हामी देखाउँला होइन।
हजुर सर,
अब यो जस्तो अहिले फाटेपछि यसलाई कति बेर जति पकाउन पर्छ फेरि छेनालाई?
यसलाई तारेर चाहिँ अब यो स्पोर्टको लागि चाहिँ हामीले 100% तताउनु पर्ने हुन्छ।
हजुर।
यो लोकलको लागि चाहिँ यसलाई तारेर अनि सामान्य यसलाई धोएर, यो बर्खामा चाहिँ अलिक अमिलो हुन्छ खानको लागि पनि, अनि सामान्य धोएर चाहिँ यसलाई फेरि तताएर अनि बनाउँछु।
हजुर।
डग स्पोर्टको लागि चाहिँ यसलाई चाहिँ मजाले धोएर मजाले धुनुपर्छ अनि मात्रै हामी बनाउनु पर्ने हुन्छ, नभए चाहिँ यो बर्खामा चाहिँ फुलिने, अमिलो हुने, बिग्रिने सम्भावना बढी हुन्छ सर।
हजुर। हजुर। ए हजुर। जस्तो तपाईँले अहिले यहाँ लोकल मार्केटको लागि बनाउँदै हुनुहुन्छ नि, यसमा चाहिँ फ्याट कति जति, कति पर्सेन्ट जति हुन्छ?
हजुर हजुर, यसमा फ्याट हामीले लगभग 2.5 जति हामीले लोकलको लागि चाहिँ मान्छेले खानुको लागि चाहिँ बनाउँछौँ, त्यति हाल्छौँ फ्याट।
हजुर।
स्पोर्टको लागि चाहिँ हामीले 0% नै भन्छौँ, तर 0% नै चाहिँ काटिँदैन, अलिक नहोला, थोरै रहन्छ फ्याट, धुँदाखेरि भरै जान्छ फ्याट चाहिँ होइन स्पोर्टको लागि चाहिँ।
अलि नहोला। हजुर। ए धुँदा जान्छ है।
हजुर सर।
हजुर। यो पछि यो जस्तो अब अहिले यहाँ पनि अब यो घिउहरू तैरिरहेछ होइन, यो किनभने पहेँलो देखिरहेछ, अब यसमा घिउहरू पनि छ।
हजुर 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 हजुर,
यो चाहिँ तारिन्छ कि तारिँदैन? अब फेरि पछि घिउ निकालिन्छ कि निकालिँदैन यसमा?
योलाई पुरा टेम्परेचर पुरा तापक्रम दिँदाखेरि चाहिँ थोरै तारिन्छ सर, नभए यो खानको लागि चाहिँ त्यति धेरै चाहिँ तारिँदैन।
हजुर।
जस्तै एक्सपोर्ट बनाउँदा र लोकल बनाउँदाखेरि तपाईँको कस्तो हुन्छ भने यसको वेट पनि भराइ तलमाथि आउँछ क्या। त्यही दुधलाई जस्तै 400 लिटरलाई हामी लोकल बनायौँ भने हाम्रो लगभग यसलाई काँचो नसुकाउँदाखेरि 23-24 किलो काँचो बन्छ भने यसलाई एक्सपोर्ट बनाउँदाखेरि 23-24 किलो बन्यो भने लोकल बनाउँदाखेरि लगभग 25 किलो जति, 1 किलो 2 किलो माथि यो फ्याटको कारणले गर्दाखेरि 1-2 किलो माथि आउँछ काँचै छुर्पी पनि।
ए हजुर। ए फ्याटको कारणले गर्दाखेरि। हजुर। हजुर। यो छुर्पी बनाउनु नि, जस्तो तपाईँको गाई पालन त छँदैछ होइन, यो छुर्पी बनाउन चाहिँ कति वर्ष अगाडिदेखि सुरु गर्नुभएको?
हजुर सर, हजुर छँदैछ। हजुर सर, यो मैले लगभग सर लगभग 18 वर्ष भयो सर मैले।
18 वर्ष भइसक्यो है छुर्पी बनाउनु सुरु गर्नुभएको।
हजुर सर, हजुर हजुर,
आमामा एउटा युगै भइसकेछ नि
युगै भइसक्यो। म एउटा युथ नै जवान थिएँ त्यतिखेर। मैले लगभग
सुरु गर्दा।
कति 22-23 वर्षको एजदेखि गरेको। अहिले त अब लगभग हामी 40-42 वर्ष पुग्यौँ।
कति पुग्दै हुनुहुन्छ अहिले? 42 वर्ष हुनुभयो।
हजुर,
जे सानैदेखि उद्योग सुरु गर्नुभयो है?
सानैदेखि नै मैले गरेँ। सुरुमा चाहिँ मैले आफ्नै त्यतिखेर स्थानीय गाईहरू, लोकल गाईहरूबाटै मैले थालनी गरेँ।
हजुर
मैले सुरुमा चाहिँ लगभग 6 महिना चाहिँ यो डायरी पनि जस अरूको सङ्कलन गर्ने, घरको मात्रै।
हजुर।
त्यतिखेरको जमानामा 30 लिटर दुध थियो मसँग।
त्यो बेला पनि?
त्यो बेला 5मा गाईबाट मैले थालेको, 30 लिटर दुधबाट मैले थालेँ।
हजुर।
6 महिना आफ्नै गरेँ। 6 महिना गरिसके पछाडि चाहिँ वरिपरिका साथीहरूले अनि हाम्रो पनि दुध ल्याइदिनुपर्छ भन्ने कुरा गरेपछि गर्ने रहेछ भनेपछि हजुर त्यसरी थालनी गरियो।
अब चाहिँ यसले गर्ने रहेछ भन्ने भयो होला नि त होइन? हजुर
त्यो पछिबाट गर्दै जाँदाखेरि अब किसानमा पनि अब दुध सुरुमा त्यति राम्रो बिक्री वितरण थिएन, दुधको रेट थिएन, भाउ थिएन छुर्पीहरूको।
हजुर
त्यसपछि पछिबाट वृद्धि, रेटहरू वृद्धि हुँदै गयो, बढ्दै गयो। त्यसपछिबाट चाहिँ अब किसानमा पनि, साना किसानहरूमा पनि दुध उत्पादनमा वृद्धि हुँदै गयो।
हजुर
त्यसपछि कलेक्सन घरसँग त लगभग उस्तै हो, 23, मेरोमा 23-24 घर छ, घरसँग चाहिँ उस्तै उस्तै हो।
हजुर।
तर किसानले दुध उत्पादन बढी गर्न थाले।
ए
व्यावसायिक रूपले कति घरानाले चाहिँ पालेको छ, लगभग 30 लिटर 40 लिटरसम्म यहाँ ल्याउनुहुन्छ एक घरानाले भने कसैले अलिक थोरै छ।
हजुर हजुर।
धेरै चाहिँ अब दुधमा हालको अवस्थामा चाहिँ दुधमा आत्मनिर्भर हुन थाले भनौँ न।
यतातिर पनि?
यतातिर चाहिँ सुरुमा चाहिँ यहाँनिर यो एरिया चाहिँ अलैँची नै हो, यो सबै अलैँची थियो।
हजुर
अलैँची मासिए पछाडि चाहिँ रोग लगाएर मासिए पश्चाताप चाहिँ विकल्पमा पशुपालन आयो। पशुपालनमा विशेष दुध गाई नै मान्छे किसानले रोजे भनौँ न।
हजुर। अहिले दुधको मूल्य कति छ यहाँ?
हामीले दुधको मूल्य भन्दा पनि हामीले पर फ्याट र एसएनएफको आधारले दिएको छौँ।
हजुर
मैले डेली फ्याट र डेली एसएनएफ म डेलीको डेली रेट दिन्छु।
हजुर।
जस्तै 4-7ले दिएको छु मैले, फ्याट 4 दिएको छु, एसएनएफ 8ले दिएको छु।
हजुर हजुर। ए हजुर।
त्यसले गर्दाखेरि डेली रेट हुन्छ त्यो चाहिँ। तर अब फ्याटै आयो।
भनेपछि कति पुग्छ होला अनुमानित? अब म त्यो हिसाब त जान्दिनँ।
हजुर, अनुमानित यहाँनिर 60-62देखि लिएर 70-72 रुपियाँ, न्यूनतम 60देखि लिएर 72-75 रुपियाँसम्म छ यहाँनिर
ए भनेपछि दुधको क्वालिटी राम्रो आउने रहेछ होइन?
दुधको क्वालिटी र दुधको क्वालिटी अनुसारको रेट।
हजुर
अब जस्तै किसानले पनि अब स्थानीय वरिपरि हुँदाखेरि दुधको क्वालिटीमा गडबडी गर्दैन, यहाँ शुद्ध दुध आउने र रेट पनि त्यही अनुसारको भएको कारणले गर्दाखेरि राम्रै छ, किसानलाई पनि बाँच्न सकिन्छ।
हजुर। ठिकै छ, बाँच्न सकिन्छ। जस्तो अब यो छेना चाहिँ हामीले यसलाई फेरि पकाउनुपर्छ, सुरुमा फिट्नुपर्छ?
हजुर सर, हजुर अनि सर यसलाई पनि यो बर्खाको कारणले गर्दाखेरि चाहिँ अलिक अमिलो हुने भएको कारणले गर्दा चाहिँ को लागि गर्दैछु।
हजुर
यो डक स्पोर्ट बनाउने हो भने चाहिँ पुरै यसलाई फिटेर मसिनै बनाउनु पर्ने हुन्छ।
हजुर।
लगभग यो कनिका भन्छ नि सर, त्यो कनिका स्टाइलको बनाउनु पर्यो।
कनिका हजुर हजुर
तर यो चाहिँ हामीले लोकल भएको कारणले गर्दाखेरि आज चाहिँ अलिक त्यति साह्रै गर्नु पर्दैन। यो गएपछि चाहिँ यो भित्र छेनाहरू रहेको हुन्छ, यो छेनामा रहेको अमिलो तत्त्व चाहिँ भरे यसो धुँदाखेरि सजिलो निकाल्न सकिन्छ सर।
हजुर।
अनि खानको लागि अलिक गर्दा चाहिँ हुन्छ।
ए यसरी गर्दा चाहिँ? हजुर
अनि अब यसलाई चाहिँ अब फेरि हामी पकाउँछौँ सर।
हजुर। ए यसलाई पकाउनुपर्छ है?
यसलाई चाहिँ पकाएर यसलाई एकचोटि एकचोटि तार्छौँ अनि बनाउँछौँ सर।
हजुर। यसलाई चाहिँ कति डिग्री तापक्रमसम्म तताउनुपर्छ, पकाउनुपर्छ?
यसलाई लगभग 90-95 पुग्छ होला सर।
ए 90-95 पुग्छ है।
हजुर, त्यति
अनि यसको जस्तो अब 90-95 डिग्री पकाइसके पछाडि चाहिँ यो मजाले पाक्छ?
पाक्छ हजुर सर। अनि त्यसलाई फेरि चाहिँ छुर्पीको प्रोसेसमा बोरामा हालेर फेरि लगेर चाहिँ।
ए हजुर। फेरि लान पर्यो। हुन्छ, त्यो पनि अब अहिले हामी तपाईँ बनाउँदै हुनुहुन्छ होइन, त्यसको पालो आएपछि त्यो पनि देखाउन होइन।
हजुर सर,
आज अब छुर्पी सम्बन्धी चाहिँ यो तपाईँको यसमा कति दुध तात्छ यो भाँडोमा?
हुन्छ सर, हुन्छ हुन्छ सर, हुन्छ। यसमा 500 लिटर हो सर, यो 500 लिटर हजुर क्यापेसिटी।
ए 500 लिटर यसको क्यापासिटी। ए धुन ओर्न चाहिँ अलिक झ्याउ हुन्छ होला नि, यो ठुलो छ,
धुनु दुईपट्टिबाट सजिलै हुन्छ सर,
बानी भइसक्यो।
बानी भइसक्यो।
तपाईँको जन्मथलो यतै हो?
मेरो यहीँ नै हो सर, यहीँ हो स्थानीय।
यहीँ हो। ए स्थानीय।
हाम्रो यहाँनिर बाजे बोजू चेप्जो आएको भनौँ न, 3 पुस्ता बितेर रहेछ सर यो, 3 पुस्ता यहाँ चाहिँ यही ठाउँमा।
3 पुस्ता। ए यही ठाउँमा। ए यसरी अब आफ्नै गाई पालन होइन, आफैले यसरी उत्पादन गर्दाखेरि बजार पनि त्यति साह्रो समस्या छैन होला, कस्तो छ बजार?
हजुर सर, बजार पहिलाको हेरी चाहिँ अहिले चाहिँ अलिक चाहिँ हो सर, अब अलिक चाहिँ राम्रै छ।
हजुर। अहिले चाहिँ?
हजुर, यो कोही कोही बेला यो जस्तै यो लम्की स्किन आउँदाखेरि, अनि पहिला एकचोटि यो धेर थोर यहाँबाट इन्डिया पनि जाने हो सामान, अनि यो गोर्खाल्यान्डको बन्द हुँदा, अनि यो भूकम्प, एकचोटि भूकम्प काठमाडौँमा भूकम्पको कारणले गर्दा पनि आर्थिक मन्दी सबै झेल्दा झेल्दा आउँदाखेरि त्यस्तै हो सर।
हजुर। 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 र पनि ठिकै छ, चित्त बुझ्ने खालकै छ,
चित्त बुझ्दो नै छ सर, त्यस्तो पऱ्यो पनि यो।
बुझाउनु पर्यो। हजुर। जस्तो यो अब यसलाई हामी फेरि छान्न थाल्यौँ नि अहिले।
हजुर सर, यो चाहिँ कस्तो हो भने अब यो जुन अघि हामीले डाइरेक्ट दुधबाट यो छेना बनाएको छौँ, जस्तै यो चाहिँ अब यो छेना यत्तिकै हामीले चेप्टायौँ भने चाहिँ यो बर्खाकोमा चाहिँ बढी मात्रामा अमिलो तत्त्व रहँदो रहेछ, अमिलो हुने छुर्पी, अनि चाहिँ बिग्रिने होइन, एउटा टेस्ट पनि बिग्रिने, अर्को कुरो छुर्पी पनि क्वालिटीको नआउने,
हजुर। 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 हजुर।
साथै अब यो बर्खाको टाइम चाहिँ विशेष चाहिँ अनि फुलिने भन्छ क्या सर, बिग्रिनुको अर्थ चाहिँ फुलिन्छ, अब धन्द्रो हुन्छ छुर्पी, अनि कोत्रे कोत्रे आउँछ, कोत्रे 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 हेर्दा राम्रो देखिँदैन।
हजुर। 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 हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ यसलाई यसरी छानेर एकचोटि मजाले छानेर यसलाई सक्यो, यो छेना निकालिसक्यो।
ए हजुर। हजुर।
अनि एकचोटि यो चाहिँ लोकल बनाएको कारणले गर्दा एकचोटि मात्रै पानीले म पखाल्छु सर, एकचोटि मात्रै पखाल्छु।
ए एकचोटि मात्रै?
डग चाहिँ मजाले नै धुनुपर्ने हुन्छ। अझै यो छेनालाई चाहिँ अझै मसिनो बनाउनु पर्ने हुन्छ, यो ठुलो बनाउनु मिल्दैन।
ए ए ए हजुर।
यसलाई मसिनो कनिका जस्तो चामलभन्दा सानो बनाएर चाहिँ मजाले पकायो, त्यसपछि चाहिँ चेप्टाउनु पर्ने हुन्छ त्यसलाई प्रेस दिएर।
हजुर। डगको लागि चाहिँ। हजुर। हजुर।
अब
जस्तै यो तपाईँहरूले अब यसरी दुःख गर्नुहुन्छ है, बजारमा लाँदाखेरि चाहिँ जस्तो हुन्छ नि कतिको समस्या झेल्नु पर्ने हुन्छ?
हजुर, बजार त अब राज्यको कुनै बजारीकरणको व्यवस्थापन छैन, अब व्यक्तिगत व्यक्तिले खोजेर गर्नुपर्ने हो, बजार बनाउनु पर्ने हो आफ्नो।
हजुर। हजुर।
अब आफूले बजार चाहिँ खोजेर बिक्री वितरण गर्नुपर्ने हो। समस्या धेरै थोर समस्या त भइहाल्छ नि सर, अब बेलामा पेमेन्ट नहुने, नदिने, अब राज्यको कुनै निकायले नहेरेपछि अब बजारमा हामीले साहुहरूलाई दिने हो, साहुहरूले पनि अब उनीहरूले चाहिँ अब चलेको माल मात्रै माग्ने, जस्तै उनीहरूलाई कति आवश्यक पऱ्यो त्यति।
हजुर। हजुर।
कोही बेला स्टोर रहन सक्छ क्या सर, जस्तै छुर्पी पनि स्टोर रहन सक्छ 2-3 महिना, घिउ पनि रहन्छ स्टोर।
ए ए हजुर।
त्यो भएपछि चाहिँ हजुर, त्यो भएपछि चाहिँ घिउ धेरै स्टोर रह्यो भने चाहिँ क्वालिटी घिउको स्वादमा अम्लीयपन बढी हुने, अनि अलिक टेस्ट भने जतिको ताजा जस्तो नहुने, त्यस्तो समस्या हुँदो रहेछ सर घिउमा चाहिँ।
ए घिउ पनि रहन्छ है? हजुर। ए घिउमा चाहिँ।
अब यसलाई चाहिँ यसरी यो पानीले एकचोटि चाहिँ यो लोकल भएको कारणले गर्दा एकचोटि चाहिँ म पखाल्छु सर, एकचोटि यति भएपछि चाहिँ यो अमिलो अलिक निस्कन्छ र खानको लागि अलिक स्वाद राम्रो।
हजुर। हजुर। अब एकचोटि। हजुर। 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 यो चाहिँ केजीको कसरी बिक्छ यो
यो
तपाईँको यहाँबाट?
यहाँबाट मैले यो लोकल चाहिँ मैले 900 दिएको छु।
हजुर।
स्पोर्ट चाहिँ हामीले 1100 यहीँबाटै 1100ले उठ्छ, तर स्पोर्ट बनाउनु अलिक समस्या, समय पनि बढी लाग्ने, अनि यो अलिक सजिलो छ।
ए यहीँबाटै। हजुर। सजिलो चाहिँ यही भयो।
अनि त्यसैले गर्दा म आधी आधी बनाउँछु सर।
ए आधी आधी। हजुर।
यो आधी आधी बनाएपछि अब बनाउनु त सबै एकै व्यक्तिले सबै कि एक्सपोर्ट मात्रै बना कि त लोकल मात्रै बना त भन्छ साहुले, तर अब कोही बेला त सिधै पेमेन्ट एकतिरले दिएन भने एकतिरबाट लिएर गर्न सकिन्छ भन्ने हिसाबले, व्यवहार चलाउनु पऱ्यो भन्ने हिसाबले लोकल बनाउँदा चाहिँ अलिक घाटा छ हामीलाई।
हजुर। व्यवहार त चलाउनु पर्यो। हजुर।
अब केजीमा 200-300 नै घाटा हुँदाखेरि धेरै घाटा हुन्छ सर।
हजुर। अब फेरि यस्तो हुन्छ नि, जस्तो तपाईँको यो भिडियो मैले सामाजिक सञ्जालमा राखिसके पछाडि अब तपाईँको यो छुर्पी बनाएको नि हामी अब देखाइरहेछौँ होइन, अघि गाई गोठको पनि भिडियो देखाइयो, त्यो हुँदाखेरि त अब कसैले डिमान्ड पनि गर्न सक्नुहुन्छ नि तपाईँलाई, त्यस्तो भयो भने चाहिँ सम्भावना छ कि छैन?
हजुर सर, हजुर सर। रेटमा वृद्धि भयो भने त त्यो समस्या फेरि बहुत होला सर। एउटै रेट नहो भने त त्यो चलिरहेको एउटा बजार हामीले पनि स्थापना गरेको छौँ, एउटा बजार बसाएको छौँ, त्यो त सम्भावनै त भइहाल्छ भन्ने 100% हुन सक्दैन, तर आपसी समझदारीमा हुनसक्छ सर।
हजुर। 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 आपसी समझदारीका कुरा हुने भयो होइन?
अब यसलाई चाहिँ म फेरि पनि आगो बालेर ताप दिएर यसलाई चाहिँ उमाल्नु पर्ने हुन्छ सर एकचोटि।
हजुर। यसलाई उमाल्नु पर्ने हुन्छ।
हजुर, अनि त्यहाँदेखि चाहिँ हामी प्रोसेसमा जान्छौँ, छुर्पीको प्रोसेसमा त्यहाँदेखि।
ए हुन्छ।
यो चाहिँ हाम्रो हिजोको छुर्पी हो सर। यो चाहिँ हिजोको छुर्पी।
यो चाहिँ हजुर। ए
यो पनि मैले लोकललाई मान्छेले खानको लागि नै बनाएको सर।
हजुर
यसको चाहिँ यो चाहिँ अब यसको चाहिँ यो बेस्ट थेरापी, यो अलिक सानो बनाउनु पर्ने हुन्छ।
हजुर। ए हजुर।
यसको चाहिँ अलिक बाक्लो हुन्छ सर। यसलाई चाहिँ अलिक सानो बनाएर यो फ्याट भएको कारणले गर्दाखेरि यो अलिक पहेँलो पनि देखिन्छ यसरी।
निकै पहेँलो देखिँदो रहेछ।
हजुर सर, यो
यो तपाईँले सुकाउनु भएको पनि पहेँलै देखिन्छ नि त है, पहेँलो देखिरहेछ।
हजुर यो पनि पहेँलो छ। यो पनि यो चाहिँ लोकलै हो।
हजुर।
जस्तै एक्सपोर्टहरू चाहिँ अब मैले छेवाइमा अब एक्सपोर्ट, यो चाहिँ एक्सपोर्ट।
ए यतापट्टि छ। यसलाई पनि हामी एकछिनमा हेरौँ ल, पहिले हामी लोकलकै काम सकौँ ल।
हुन्छ सर, हजुर हुन्छ सर। यो चाहिँ हिजो
कति कति पाना बनाउनु भयो हिजो यो?
यो 7 पाना थियो सर हिजो।
7 पाना।
हजुर,
यो एक पाना चाहिँ सुक्दाखेरि कति जति निस्किन्छ होला एक पानाबाट?
यो एक पानामा लगभग 3 केजी हुन्छ सर होइन।
3 केजी हुन्छ है।
यो 3 केजी हुन्छ काँचो, 3 देखि 3.5 केजी त्यस्तै एभरेजमा हुन्छ।
हजुर।
यसलाई 35% सुक्छ भन्छ सर यो सुक्दाखेरि नि।
ए 35% सुक्छ भन्छ।
हजुर, यसको वेट 35देखि 40%, 35% भनौँ न, 35% सुक्दाखेरि त्यस्तै 2 किलो अलिक बढी हुन्छ होला सर।
हजुर हजुर। 2 किलोभन्दा अलिक बढी हो।
हजुर,
ए यो अनि यो व्यवसाय चाहिँ जस तपाईँहरू परिवारले नै सञ्चालन गरिरहनु भएको छ?
यो अहिले चाहिँ हालमा चाहिँ परिवारमा नै छौँ सर हामी। यो पशुदेखि लिएर यो दुध डेरीसम्ममा
दुईजनाले भ्याउनुहुन्छ सबै?
अहिलेसम्म चाहिँ भ्याइँदैछ सर।
हजुरको श्रीमती हुनुहुन्छ उहाँ?
हजुर, उहाँ चाहिँ
हजुर म्याडम नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्कार। मेरो विमला राई हो।
विमला राई। जे श्रीमान श्रीमती भएर मजाले व्यवसाय चलाउनु भएको छ है, गाई छुर्पी घिउ होइन?
गाई छुर्पी। हजुर सर। यो चाहिँ अब सर हाम्रो चाहिँ पाकिसक्यो, अब यसलाई चाहिँ उमालिसक्यौँ होइन सर।
हजुर हजुर
अब चाहिँ यसलाई चाहिँ हामी छुर्पीको प्रोसेसमा यसलाई चाहिँ चेप्टाउनको लागि यसको पानी थिगार्नको निमित्त हामी सब प्रोसेसमा जाँदैछौँ।
हजुर हजुर।
यसलाई चाहिँ अन्दाजले अब यो अन्दाजले चेप्टाउनु पर्ने हुन्छ।
ए अन्दाजले चेप्टाउनुपर्छ।
कति यो दिउरे भन्दा पनि यो बोलको आधारले छ कि सर,
यो कति दिउरे लाउनुहुन्छ एउटामा? ए यो बोलको आधारले ठिक छ।
बोलको आधारले लाएर आज चाहिँ म लोकल बनाउँदैछु।
ए हजुर। ए आज चाहिँ यो लोकल बनाउँछ।
लोकल छुर्पी हो यो। यसलाई यो यतिको आधारले म बनाएर
ए हजुर हजुर। यो छेना पनि अहिले गुलियो त गुलियो छ होला होइन?
यो अहिले नै चाहिँ यो गुलियै हुन्छ, तर अब यो यसलाई एक रात राख्नु पनि यो अमिलो भइहाल्छ सर।
हजुर।
यसो अमिलोपन चाहिँ छ, तर अहिले हालमै चाहिँ गुलियो नै छ।
ए एक रात राखेपछि। हजुर। ए हजुर।
यसलाई चाहिँ अब यसलाई सामान्य यसको साइज मिलाउनको लागि हजुर कुनासम्म जाओस्।
ए यो कुना कुनासम्म जाओस् भनेर। हजुर
अनि यो एकपट्टि धेरै ठुलो एकपट्टि सानो नहोस् भन्नको लागि यसलाई थोरै प्रेस गरेर मिलाउने।
हजुर। जस तातो पानी, तातो त धेरै खेलाउनु पर्ने रहेछ नि त होइन?
तातो त धेरै पर्छ सर, तातो त खेलाउनु पऱ्यो सर।
एकदम तातो खेलाउनु पर्यो। तर बानी भइसक्यो होला अब।
अब त बानी भयो सर, अब सुरुदेखि पहिल्यैदेखि गरेर।
अनि अब तपाईँ चाहिँ पूर्ण रूपमा अहिले कृषक नै भएर बस्नु भएको छ।
हजुर, म चाहिँ कृषक छु सर।
हजुर
यो सुरुमा मैले 1 साल 2 साल शिक्षण पेसालाई पनि लिएँ म निजीबाट, तर शिक्षण पेसा पनि गरेको मैले।
हजुर। ए हजुर। ए 1-2 वर्ष चाहिँ शिक्षण पेसा पनि अपनाउनु भयो।
हजुर, तर अब निजीबाट थिएँ, अब त्यसमा म छोडेर आफ्नै त्यतिखेर पनि म गर्नु त गरिरहेको थिएँ यो पेसा, त्यो पार्ट टाइम जस्तो भयो सर त्यो।
हजुर हजुर। हजुर
अनि त्यसलाई 1 वर्ष मैले गरेर एउटा सेवाको हिसाबले त्यो चाहिँ स्थानीय स्कुल थियो प्राविसम्मको, त्यसमा टिचरहरू थोरै हुँदाखेरि गर्नुपर्छ गरौँ भन्ने एउटा सामाजिक भावनाको आधारले साथीहरूले पनि अनुरोध गर्नुभयो।
हजुर हजुर।
अनि 1 वर्ष गरेर साथीहरूलाई फेरि लु अब तपाईँहरूकै भनेर साथीहरूलाई जिम्मा लगाएँ।
हजुर। जिम्मा लाउनु भयो। अनि अहिले चाहिँ यतै लाग्नुहुन्छ।
अहिले चाहिँ म आफ्नै पेसामा नै छु सर।
कतिजना हुनुहुन्छ घर परिवार सङ्ख्या चाहिँ?
हामी घर परिवार सङ्ख्या जम्मा त हामी 7-8 जना छौँ सर।
हजुर
मेरो अहिले बुवा हुनुहुन्छ, बुवा चाहिँ घरमै हुनुहुन्छ, अनि दाई हुनुहुन्छ, दाई भाउजू, अनि म र श्रीमती, अनि नानी छ मेरो एउटा छोरा चाहिँ त्यो ऊ चाहिँ पढ्दैछ, अहिले 9मा पढ्दैछ।
हजुर। हजुर। ए छोरा एकजना। ए हजुर हजुर।
जस यो यहाँ अहिले यहाँ व्यवसाय हेर्ने यो पशुपालन र छुर्पी चाहिँ दुईजना मात्रै?
हजुर, थोरै सपोर्ट बुवाले गर्नुहुन्छ।
ए, थोरै सपोर्ट चाहिँ बुवाले गर्नुहुन्छ।
बुवाले यसो त्यहाँदेखि अब दुईजना विशेष चाहिँ दुईजना नै हो,
हजुर, भ्याउनु परेको छ है।
भ्याउनु परेको छ सर।
तर अब यो तपाईँको पेसामा फेरि बाँधिन चाहिँ एकदमै धेरै बाँधिने पेसा होइन यो?
यो त एकदम सर, यो चाहिँ नि कस्तो पेसा भने यो आज गऱ्यो फेरि भोलिपल्टबाट भोलिपल्ट या बेलुकी या बिहान गऱ्यो भने बेलुकी फेरि जिरोबाटै थाल्नुपर्ने पेसा यो चाहिँ सर।
हजुर हजुर।
पशुपालन चाहिँ नि नगरी नहुने।
यसलाई अब नगरी पनि नहुने।
अब यो दुधको प्रोसेस चाहिँ फेरि कस्तो हुँदो रहेछ भने दुधको यो छुर्पीहरूको क्वालिटी निकाल्नको लागि चाहिँ जति चाँडो गरियो, जस्तै पशुबाट हामी जति छिटो दुध निकाल्यौँ र जति छिटो प्रोसेसमा गयौँ, दुध नबिग्रिने, छुर्पी नबिग्रिने, क्वालिटी नबिग्रिने त्यो हुँदो रहेछ सर।
हजुर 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 हजुर। ए
अनि यसलाई राखेर गर्छु, भोलि गर्छु, भरे गर्छु भन्नु त मिल्दै मिलेन सर,
हजुर, त्यो भरे बिग्रिन्छ होइन?
बिग्रिजान्छ सर। अनि यो त एकदम बाँधिने पेसा हो सर, यो चाहिँ व्यापार यो।
कच्चा सामग्रीको व्यापार यो। अनि कति हुन्छ महिनाको कारोबार चाहिँ? जस्तो तपाईँको फ्याक्ट्रीबाट कति हुन्छ?
त्यस्तो औसत हिसाब अब
औसत हिसाब राख्नु भयो होला नि, नाफा सोधेको मैले।
नाफै त त्यस्तो नाफै ठ्याक्कै अब यो चाहिँ आफ्नो आफ्नो घरकोसँग जोडिएकोले गर्दाखेरि एक्चुअली ठ्याक्कै नाफैमा त कति हो भन्ने कुरा चाहिँ एकुरेट छैन सर।
हजुर,
अब हुन्छ सर, अब जस जीवन चलेको छ चलेको छ।
जीवन मजाले चलेको छ, दुःख गर्नुपर्छ।
अब खाना यति चाहिँ दुःख गर्नु पऱ्यो, यति गर्दाखेरि बाहिरी रोजगारीमा चाहिँ जान परेको छैन।
हजुर हजुर,
आफ्नो पेसाले नानीहरू पढाउनु, अब स्वास्थ्यको लागि अनि नानीहरूलाई पढाउनु त्यति चाहिँ पुगेको छ सर, मजाले पुगेको छ।
त्यति चाहिँ मजाले पुगेको छ। यो छेना त नि ठ्याक्कै त्यो हामीले भर्खर गाई ब्याएको बेला खाने बिगौती हुन्छ नि, अब यसमा चिनी राखेर अलि सुकाउनु भने त ठ्याक्कै बिगौती जस्तै पनि भइगयो नि होइन?
हजुर, ओ भइगयो। यो चोखो गरेर राम्रो गरेर गर्दा त
हजुर,
यो मान्छेले खाँदा के भयो र,
होइन मान्छेले खाने चिजै हो यो सबै होइन?
चिजै हो। हजुर
जस्तो यो तपाईँले जुन अहिले छेना चेप्ट्याउनु भयो नि, यो चाहिँ जुटकै यो अब के भन्ने यसलाई,
हजुर सर, जुटको बोरा नै भन्छ विशेष पाट।
बोरा नै भनौँ न होइन, यसमै चाहिँ किन?
हजुर, यसमा चाहिँ किन हुँदो रहेछ भने सर, यो चाहिँ अब प्लास्टिकमा चाहिँ एउटा त चिप्लिने, त्यो प्लास्टिकको बोरा हुँदा चाहिँ चिप्लिने, छेना चिप्लेर कोल्टे हुने, एकपट्टि ठुलो एकपट्टि सानो हुने एउटा समस्या।
हजुर हजुर,
अर्को भने यसलाई चाहिँ पुरै 100% नै प्रेस दिनुपर्ने हुन्छ।
ए ए हजुर,
यसलाई चाहिँ 100% प्रेस दिँदाखेरि यो चाहिँ नचेतिने सर, दह्रो हुने।
ए ए हजुर,
नभए सामान्य बोराहरू चाहिँ यो पड्किजान्छ, चेतिजान्छ।
हजुर।
यो चाहिँ यो विशेष छुर्पीकै लागि या अरू के को लागि बनाएको, हामीले छुर्पीमा प्रयोग गर्छौँ।
यो कहाँ इन्डियाबाटै आउँछ कि नेपालमै हो?
यो नेपालमा पाउन पाउँछ सर यो, तर महँगो सर।
महँगो नि?
यो पर मिटर हामीले 300 रुपियाँ मिटर, 300 350, कोही ठाउँ 400 नै भन्छ यस्तोमा त होइन।
ए मिटरको 300? ए ए धेरै महँगो रहेछ नि।
धेरै धेरै यसरी 20 मिटर 30 मिटर ल्याउँदाखेरि चाहिँ हामीले 300ले ल्याउँछौँ। थोरै थोरै 5 मिटरहरू ल्याउनु पऱ्यो भने चाहिँ 400 नै भन्छ सर।
हजुर,
अनि यो चाहिँ दह्रो भएको कारणले पनि र छुर्पीको विशेष चाहिँ कति लोकल छुर्पीमा चाहिँ यसमा मजाले रेगा बस्ने, एउटा बुट्टा जस्तो पनि देखिने छुर्पीमा, त्यो भएकोले गर्दा पनि प्रयोग गरिन्छ।
ए ए हजुर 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 हजुर,
र विशेष चाहिँ यो दह्रोको लागि नै हो, दह्रोको लागि।
ए दरको लागि नै हो है।
अनि पानी यसको छेना मजाले छिर्छ यसबाट चाहिँ होइन, सोसिने र प्रेस गर्दाखेरि छेना निस्किने।
हजुर हजुर
बोराकोमा चाहिँ अब त्यो हुँदैन रहेछ सर, त्यो चिल्लो भोलि छुर्पी पनि चिल्लो देखिन्छ, अर्को प्रेस दिँदाखेरि तन्किन्छ, अनि त्यो साइज आउँदैन।
हजुर हजुर, साइजमा पनि नआउने।
त्यो भएकोले गर्दा यो बोरा चाहिँ विशेष पाटको बोरा नै सर।
ए हजुर, अब यसलाई प्रेस गर्नु पर्यो होइन?
हजुर सर, यो चाहिँ अब यसरी राखिन्छ।
ए यो तपाईँले आफै बनाउनु भयो? आफै बनाउनु लाउनु भयो?
यो आफै बनाउनु लागेको सर।
हजुर,
यो फलाम पनि किन यो ग्रिजमा कटाएर ल्याएको
फलामको प्लेट।
प्लेट। हजुर सर।
ए ए यो ढक राख्नु भएको बिचमा।
अनि यसलाई चाहिँ हजुर यो चाहिँ अलिक थोरै हुँदाखेरि यसलाई, अनि यसलाई चाहिँ यसरी यो प्रेस, कति जगबाट हाइड्रोलिक पनि छ, तर यो चाहिँ जग नचलाएर मैले यो चलाइरहेको छु।
हजुर हजुर, हाइड्रोलिक अलि रिस्क होला नि त हाइड्रोलिकमा होइन?
रिक्स भन्दा पनि सजिलै हुन्छ सर हाइड्रोलिक पनि कि, तर त्यो अलिक बिक्री बस्ने, अब पुरै प्रेस गर्नुपर्ने हुन्छ, त्यो भएकोले बिक्री बस्ने भएकोले गर्दाखेरि यो चाहिँ अब अलिक सजिलो, अलिक टिकाउपन बढी, त्यो भएकोले गर्दा सर।
हजुर हजुर हजुर, यसलाई चाहिँ जस्तो अब यसरी यो प्रेस गरियो नि, कति पटकसम्म चाहिँ यसलाई प्रेस गर्नुपर्छ पानी निकाल्नको लागि?
हजुर सर, यसलाई यसलाई त सर भर्सक भ्याइयो भने गरिबस्ने हो, यो थोरै थोरै खोलिँदैमा आउँछ होइन, पानी यो छेना झर्छ, अलिक खोलिन्छ।
हजुर
लगभग 3 चोटि 4 चोटि दिनमा गरियो भने एक दिनको लागि 4 चोटिसम्म प्रेस गरियो भने राम्रो हुन्छ सर।
हजुर। ए राम्रो हुन्छ नि त्यसरी।
हजुर, यो चाहिँ अब यो लोकल, यो चाहिँ मान्छेले खाने सर।
हजुर
यसलाई चाहिँ हामी जब यसरी निकालेर यो प्रेस गरेर निकालिसके पछाडि चाहिँ यसलाई चाहिँ सानो मात्रामा यसलाई चाहिँ यो चक्कुले नै म चाहिँ यसरी काट्छु।
हजुर। ए हजुर। ए चक्कु यो छुर्पी काट्नकै लागि बनाउनु भएको हो?
यो विशेष छुर्पी काट्नु नै सर। यो सानो सानो यसको यो चाहिँ बाक्लो भयो भने पनि यो फुलिने सम्भावना अनि अब राम्रो नसुक्ने हुन्छ।
हजुर।
त्यसरी यो चाहिँ यसरी सानो सानो अलिक पातलो सानो यसरी काटेर कतिले चाहिँ अब यसलाई नै यो नउनी सिधै यत्तिकै डाइरेक्ट सुकाएर पनि हुन्छ, ठाउँ छ भने त्यसो पनि गर्न सकिन्छ।
हजुर हजुर हजुर
नभए चाहिँ यसलाई चाहिँ म चाहिँ पाटको सुताले उनेर यहाँनिर राखेको छु।
हजुर। ए यो उनेर सुकाउनु भएको छ नि यसरी।
हजुर, त्यो अनुसारले म चाहिँ सुकाउँछु सर।
ए हजुर। यो चाहिँ उनेर सुकाइदिनु भयो यसलाई चाहिँ।
यो चाहिँ हजुर,
जस्तो यो केजीकै हिसाबमा हुन्छ होला नि त सबै यहाँबाट त होइन?
यहाँ त सबै केजीको हिसाबले सर।
हजुर। जस्तो खुद्रा किन्ने ठाउँमा चाहिँ अब कतिपय नकाटिएको पनि भेटिन्छ होला, कति टुक्रा टुक्रा पनि भेटिन्छ होइन?
हजुर, यो विशेषता भएर यो त लोकल मान्छेले खाने नै हो।
हजुर
यसलाई कटिङै गर्ने हो सर। यसलाई मसिनो मसिनो कटिङ गरेर पर पिस 7 रुपियाँ 8 रुपियाँ, जस्तै 3 पिसलाई 20 रुपियाँ हिसाबले बेच्छ साथीहरूले मसिनो पिसलाई।
हजुर हजुर। ए हजुर। यो तपाईँको कहाँ नेपालकै बजारमा बिक्री हुँदैछ कि इन्डियाको बजारमा जाँदैछ अहिले?
यो मैले अहिले चाहिँ नेपालकै बजार फिकल सूर्योदयमा दिँदैछु सर।
हजुर।
यो सूर्योदय चाहिँ पर्यटकको क्षेत्र बढी, मान्छेको चाप बढी, त्यो भएर लोकल छुर्पी त्यहाँ अलिक मात्रामा बढी चल्छ, त्यसले गर्दा म सूर्योदयमा दिँदैछु सर फिकलमा।
सूर्योदयमा दिँदै हुनुहुन्छ। हजुर हजुर हजुर। त्यहाँ दिँदै हुनुहुन्छ है?
हजुर, यो चाहिँ हामीले डग स्पोर्टको लागि हो सर होइन।
हजुर
यो छुर्पी चाहिँ यसलाई चाहिँ हामी विशेष चाहिँ अब हात बस्यो भने हामी ननापी गर्दा पनि भयो, नभए चाहिँ यसलाई चाहिँ नापेर हामी चाहिँ यो 18 यो सेन्टिमिटर भन्छ होइन, 18 सेन्टिमिटरमा यसलाई चाहिँ हामीले यसको एउटा एक टुक्रा चाहिँ 18 सेन्टिमिटरको यसरी हुनु पऱ्यो।
हजुर हजुर। ए
यसरी टक्कै यसरी काटेर 18 सेन्टिमिटरको बस्नु पऱ्यो।
18 सेन्टिमिटरमा। हजुर।
अब यो चाहिँ हाफ भयो होइन।
ए
अब यसलाई चाहिँ फेरि टुक्रा टुक्रा पार्नुपर्ने हुन्छ।
हजुर।
टुक्रा पार्दाखेरि चाहिँ अब नापेर गर्दा पनि भयो, ननापी गर्दा पनि भयो, अन्दाजले गर्दा पनि भयो।
अन्दाजले गर्दा नि भयो।
हात बसिसकेपछि चाहिँ सरसर हामी यसरी काट्छौँ, यसरी अब नापेर गर्नु पऱ्यो।
हजुर। ए हातमा अवस्था चाहिँ नापेरै गर्नु पर्यो। हजुर
यसको वेट चाहिँ अब कम्पनी अनुसार व्यापारी अनुसार पनि छ होइन सर।
हजुर
यसको वेट चाहिँ काँचोमा लगभग 170 ग्राम हुनु पऱ्यो होइन।
हजुर हजुर।
170 ग्राम भयो भने चाहिँ यो सुक्दाखेरि 125देखि 30 त्यस्तै एभरेजमा बस्छ एउटा त्यति ग्राम।
ए त्यस्तो एभरेजमा हुन्छ।
हजुर, यो कसैले अलिक सानो पनि माग्दो रहेछ, कसैले अझै ठुलो पनि बनायो, त्यो कम्पनी अनुसार उहाँहरूको पनि एग्रिमेन्ट अनुसार हुँदो रहेछ।
हजुर।
त्यसरी गरेर बनाउनु पर्ने हुन्छ।
ए
यो चाहिँ यसरी यसको सेन्टिमिटर चाहिँ हामी चाहिँ 18 को काट्छौँ।
हजुर। हजुर।
त्यसरी गरेर यसलाई चाहिँ हामी चाहिँ यो तरिकाले सुकाउँछौँ सर। यसलाई चाहिँ बढी ताप भयो भने पनि फुलिने, धेरै यो बर्खा चाहिँ अलिक बढी मात्रामा बिग्रिने सम्भावना, फुलिने अनि ढुसी आउने, ढुँडी आउने हुन्छ सर।
यो तरिकाले। हजुर। हजुर हजुर।
यो चाहिँ स्पोर्टको लागि हो, डगको लागि हो सर।
यसलाई कतिको यो जब तपाईँले बजारमा पठाउने बेला चाहिँ कतिको सुक्नु परेको हुन्छ यो?
यसलाई अब बजारमा पठाउँदाखेरि त राम्रै सुकाउनु पऱ्यो, निकै नै सुकेको हुनु पऱ्यो। लगभग 80-90% सुकेको हुन्छ होला सर, निकै चाम्रै हुन्छ।
ए चाम्रै हुन्छ है।
हजुर सर,
ए यतापट्टिको चाहिँ यो मान्छेले खाने भइहाल्यो।
भइहाल्यो। यो पनि डगै हो सर, स्पोर्ट नै हो।
ए उतापट्टिको नि।
हजुर, मान्छेले खाने चाहिँ त्यो हो सर।
हजुर। यो झुन्डाउनु भएको चाहिँ मान्छेले खाने।
हजुर सर,
तर कस्तो मजाले झुन्डाउनु भएको छ क्या तपाईँले।
हजुर सर।
ल अब के गरौँ भने त्यो ढोका खोल्नु त एकचोटि एउटा फोटो निकाल्नु पऱ्यो यसको। ल अब घिउ देखाउनु ल तपाईँले।
हुन्छ, घिउ चाहिँ तलै छ सर।
ए तल।
हजुर,
ए ल यहाँ क्रिम छ कि छैन?
क्रिम छ सर।
ए यो निकाल्नुहुन्छ नि क्रिम।
हजुर सर,
यो चाहिँ कस्तो पाकेको दुधको हुन्छ कि काँचो हुन्छ?
यसलाई म 35 डिग्री सेन्टिग्रेडसम्म तताएर चाहिँ यसलाई गरेको हुन्छ।
हजुर
पूर्ण रूपले 100% चाहिँ तातिएको हुँदैन। म 35 डिग्री सेन्टिग्रेड तताएर डायरीमा प्रोसेस अगाडि बढाउँछु सर, क्रिम काट्ने।
हजुर। ए ए यो घिउ
फ्रिजमै देखाउनु। अघि लगिहाल्यो के थियो?
हजुर सर,
कस्तो राम्रो कलर छ त यो।
हजुर, यो चाहिँ घिउ सर। यो चाहिँ अब फ्रेस हुन्छ सर यहाँ चाहिँ होइन, त्यो भएर खानको लागि पनि सजिलो।
हजुर।
एकदम पहेँलो छ त।
पहेँलो हजुर, यो यहाँ मिसावट छैन सर यसमा चाहिँ होइन, यो चाहिँ केही छैन।
ए यसमा आर्टिफिसियल कलरहरू केही छैन
अर्को कुरो भनेको यो शुद्ध गाईको मात्रै हो, भैँसीको पनि दुध मिसावट छैन यसमा चाहिँ छैन।
यसमा? यो चाहिँ शुद्ध गाईको।
त्यसैले हजुर शुद्ध। यो सूर्योदयमा जान्छ, एकदम चलेको छ सूर्योदयमा।
ए सूर्योदयमा जान्छ।
हजुर, यो सूर्योदयमा बेच्छ उहाँले, लोकल पनि बेच्नुहुन्छ र थोरै उहाँबाट फेरि काठमाडौँ उहाँले पनि दिनुहुन्छ होलसेलमा।
ए यो किलोको कति छ यसको चाहिँ
यसको किलोको 650ले मात्रै सर यसपालि चाहिँ, यहाँ चाहिँ यो पोहोरदेखि अलिकति घटिरहेको छ सर होइन।
यहाँ चाहिँ? हजुर।
यहीँबाट उहाँले 650मा लानुहुन्छ यहीँबाट।
ए यहीँबाट?
अनि म चाहिँ यो यहाँ पनि घिउ नै छ, घिउ र यो चाहिँ क्रिम हो सर, जुन अघि हामीले त्यो डायरीबाट निकाल्यौँ नि, त्यो क्रिम चाहिँ म थोरै यसलाई चिसाएर तार्दाखेरि चाहिँ मै यसलाई घिउ बनाउँदाखेरि नौनी बनाउँदाखेरि चाहिँ यसलाई थोरै चिसायौँ भने अलिक सजिलो हुन्छ सर।
हजुर हजुर। ए
अनि त्यसरी म यो डिप फ्रिजमा हालिदिन्छु। अनि यसलाई चाहिँ अब यो चाहिँ ठ्याक्कै बनाउने, अब यो चाहिँ मही बनाएर घिउ बनाएर गराउने।
हजुर हजुर। कस्तो राम्रो कलर निस्केको है।
हजुर, घिउ राम्रो छ सर, धेरैले मन पराउँछ यहाँको घिउ। यहाँको अरू पनि डायरीहरू छन् छनु चाहिँ गाउँमा, तर यहाँको चाहिँ म अलिक मजाले पखाल्छु, धुन्छु पनि।
हजुर। हजुर।
यसमा मही छैन अनि अमिलोपन छैन यसमा।
ए मोही छैन।
त्यो मही नबसेपछि अमिलो हुँदैन घिउ सर। अनि यसको जस्तै यसलाई अब त हामीले त तताएर खार्ने हो, खारेको नौनी, यसलाई नौनीलाई खारेर घिउ बनाउने हो।
ए हजुर। हजुर
यो 101 किलो 20 ग्राम छ यो वेट, 10देखि 20सम्म हामी हाल्छौँ।
हजुर।
यसलाई हामी खारेर भरे बनिने घिउ चाहिँ खार्दा पनि यो 800 ग्रामसम्म बस्छ, 800 ग्रामदेखि 900 ग्रामसम्म बस्छ यो घिउ।
ए 800 ग्रामसम्म बस्छ।
त्यसैले कमी छ यो मजाले धोएको कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ सर।
ए भनेपछि मोहीको मात्रा कम छ। हजुर। ए